हेलो एन्ड नमस्ते सबजनालाई, म सुभाष खतिवडा होइन। अब के भन्न आएको भने यहाँ मेरो सब्सक्राइबरै बढेनन् कि खोइ के भयो हो, भिडियोमा भ्युज पनि जाँदैन, च्यानलमा उयो भयो, फ्रिज भयो जस्तो मेरो च्यानल। अब सबजनाले कपी लिङ्क हान्नु पऱ्यो होइन, कपी लिङ्क हान्नु पऱ्यो, लाइक कमेन्ट हान्नु पऱ्यो। अनि अब भिडियोहरू नि खासै मैले त्यति नहालेर हो कि भिडियो कहिले हाल्छु कहिले हाल्दिनँ, म फेरि झोक चल्यो भने हाल्यो भने डिलिट हानिदिन्छु, त्यस्तो भएर हो कि यो मैले भ्लग 500 पुगेपछि मात्र हाल्छु भ्लग चाहिँ होइन, सर्ट्सहरू मात्रै हाल्छु। अब 300 कति 74 75 कति पुग्यो, सो सर्ट्सहरू मात्रै हाल्छु अहिलेलाई। अब मसँग सर्ट्सहरू छ यहाँ अलिअलि छ, म बनाउँदै सर्ट्सहरू बनाउँदै हाल्छु। फुल लङ भिडियो चाहिँ अब भ्लगहरू चाहिँ 500 सब्सक्राइब पुगेपछि मात्रै आउँछ भन्न आएको हो म चाहिँ आजलाई। अनि अब त्यो गिभअवे के भयो भनेर सोध्दै हुनुहुन्थ्यो धेरैजनाले। गिभअवे चाहिँ मेरो क्यान्सल भइसकेको छ, किनभने 5 दिनको टाइम थियो सुरुमा, अनि 5 दिनमा 500 सब्सक्राइबर 10 दिनको टाइम थियो, 500 सब्सक्राइबर नपुगेको हुनाले मैले गिभअवे क्यान्सल गर्दै गिभअवेको म्याद फेरि 10 दिन थपेर 15 दिनको बनाएको थियो। 15 दिनमा नि 500 सब्सक्राइबर पुग्न सफल भएन, त्यही भएर आइफोन गिभअवे चाहिँ अब अहिले त 20-25 दिन हुन लागिसक्यो, त्यही भएर क्यान्सल भइसक्यो भनेर भन्न आएको। त्यही हो, अब सब्सक्राइब गर्नु होला, अरू अरू गिभअवेहरू आउँदै गर्छ, म गिभअवेको अफरहरू सबैलाई गर्दै गर्छु। अब आइफोन चाहिँ क्यान्सल भयो, आइफोन क्यान्सल भयो भने अरू आउँछ, चिन्ता नगर्नु होला। एकजनालाई दिने भनेर आँटेको थिएँ, अब भएन, भाग्य रहेछ तपाईँहरूको आइफोन चलाउने, के गर्नु यार, अब यस्तै हो, यस्तै भयो। अब अरू अरू गिभअवेमा चाहिँ अब दिन्छु म है, अरू अरू गिभअवेमा चाहिँ 1 वर्षको टार्गेट दिन्छु। आइफोन त अलिक महँगो चिज भएर अब दिएँ मैले 1 वर्षको, नत्र दिए 15 दिन, 15 दिनको टाइम दियो, 15 दिनमा नि भएन त अब म के गर्नु त्यसमा। अब सस्ता सस्ता चिजहरू, म सस्ता मस्ता चिजहरू गिभअवेमा लिएर आयो भने चाहिँ अब टाइम 1 महिना, 1.5 महिना, 2 महिनासम्मको दिन्छु म। भिडियोहरू हेर्दै गर्नु होला, लाइक कमेन्ट गर्दै गर्नु होला, गिभअवेहरूको म हालिरहन्छु, त्यसमा पार्टिसिपेट गरेर जित्न सक्नुहुन्छ तपाईँहरूले एकजनाले है। त्यही भन्न आएको। अब अहिलेको लागि चाहिँ यति नै। अब च्यानल फ्रिज भयो, भ्युज गएन, के गर्नु सक्नुहुन्छ अब यो गरिदिनु, सहयोग गरिदिनु पऱ्यो। अब के भन्नु त्योभन्दा अरू त मलाई खासै बोल्न पनि आउँदैन, अब कामै काम छ घरभरि मेरो, त्यही भएर भिडियो पनि बनाउन पाउँदिनँ त्यसरी खासै। घरमा के के काम भगाएर सोध्नेदेखि गाइदिनुदेखि लिएर होइन, आमा होइन त आमा हो कि होइन? उहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ धेरै एकदम डन हो यहाँको। अनि मलाई भिडियो बनाएको भनेर कुट्नु नि बेर छैन, तर अहिले त कुटी त हाल्दैनन् होला, कसरी हेर्दैछन् पख्न तँलाई भन्दै होला हो। हो चुपचाप भने भिडियोमा बित्तिकै मूर्ति जस्तो र के गर्छन् यहाँ?
हुन्छ।
अनि तपाईँले भातै पकाइसकेको छैन भन्दै नि त। अनि अब त ल छिटो भएको छैन, हिँडिहाल्नु घाँस काट्न। अब चाहिँ हाम्रो काम भनेको चाहिँ अब घाँस काट्न जानुपर्ने छ, गाईलाई घाँस छैन अरे, दुध घट्यो अरे भन्दैछन्।